पूर्व सभामुख कृष्णबहादुर महराकी पत्नी सीता महरा डिप्रेसनको शिकार भएकी छिन्। उनी निकट स्रोतले दिएको जानकारी अनुसार उनलाई न्युरो सम्बन्धी समस्या देखिएको छ भने उनी महरा प्रहरी हिरासतमा पुगेपछि डिप्रेसनको शिकार समेत भएकी छिन्। अहिले उनलाई प्रत्येक 2 घण्टामा डिप्रेसनको औषधि खुवाउनु पर्ने बाध्यता रहेको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले बलात्कार प्रयासको आरोप लगाएपछि उनीमाथि अहिले अनुसन्धान भइरहेको छ। उनी अहिले नर्विक अस्पतालमा भर्ना भएका छन्। संसद सचिवालयका कर्मचारी रोशनी शाहीलाई बलात्कार प्रयास गरेको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको मुटुमा पनि गम्भीर समस्या देखिएपछि एन्जियोग्राम गरिएको छ। उनलाई शुक्रबार जनरल वार्डबाट सिसियु कक्षमा भर्ना गरेर एन्जियोग्राम गरिएको नर्विक इन्टरनेसनल अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। उहाँको रक्तचाप नघटेपछि सिसियु वार्डमा सारेर एन्जियोग्राम गरिएको सिंहले बताए। एन्जियोग्राम गरेर हेर्दा उहाँको मुटुमा केही ब्लकेज देखिएको उनले बताएका छन्। महराको उपचारमा संलग्न नर्विकका वरिष्ठ मुटु चिकित्सक डाक्टर जेपी जयसवालका अनुसार उनको मुटुको देब्रेपट्टि 20-30% ब्लकेज देखिएको छ। एन्जियोग्राम परीक्षणबाट मुटुमा ब्लकेज छ कि छैन भन्ने थाहा हुन्छ। धेरै ब्लकेज छ भने एन्जियोप्लास्टी गरेर ब्लकेज खोलिने गरिन्छ। महराको मुटुमा एन्जियोप्लास्टी गर्नुपर्ने अवस्था छैन, हामीले औषधि मात्र चलायौँ, डाक्टर जयसवालले भनेका छन्। असोज 12 गते राति महराले शाहीलाई बलात्कार प्रयास गरेको आरोपसँग उनीमाथि महानगरीय प्रहरी परिसर काठमाडौँले जबरजस्ती करणी उद्योगमा अनुसन्धान थालेको छ। शाहीलाई बलात्कार प्रयासमा पक्राउ गरेकै दिनदेखि महरालाई नर्विक अस्पतालमा भर्ना गरिएको थियो। अहिले महरा र महराकी पत्नी पनि अस्पतालबाट भर्ना भएका छिन्। नयाँ नयाँ खबर र जानकारीका लागि नबिन खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।